Hello guys, welcome back my YouTube channel. के गर्दै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि म चाहिँ अहिले चाहिँ दिउँसोको काममा आएको छु है। म चाहिँ घाँस काट्न भनेर चाहिँ यहाँ तल बारीमा आएको छु। मसँगै हुनुहुन्छ बुढो पनि हुनुहुन्छ, पर हुनुहुन्छ है। अनि त्यही हो, म चाहिँ तपाईँहरूमाझ के देखाउँ भन्दाखेरि त्यही त हो, गाउँघरमा घाँस काट्नै पर्छ होइन। त्यही हो, म चाहिँ आज चाहिँ घाँस काटेको देखाउँछु है त। त्यही हो। अनि मैले अलिकति है साग पनि टिपेको छु घर लानु भनेर है। यहाँ चाहिँ मलमा अलिअलि साग थियो अनि त्यही हो। अनि म चाहिँ डोको पनि ल्याएको छु आज चाहिँ। कस्तो लडिरहेको हौ। मैले चाहिँ म घाँस काट्नुतर्फ लाग्दैछु। अब घाँस काट्नु पर्ने छ। पर हुनुहुन्छ बुढो चाहिँ, म चाहिँ यहाँ छु। म चाहिँ घाँस काट्न जाँदैछु। घाँस चाहिँ के काट्ने भन्दाखेरि गोगुन, यो रुखको झार्नु पनि छ है। त्यही हो। अब यो फाइनली गाइजहरू, मैले चाहिँ यो रुख झारिसकेको छु घाँस। अनि ट्याक्कै यहाँनिर काट्दै हुनुहुन्छ बुढाले।
गफ दिन्छ म झार्ने
यसलाई भेलाएर चाहिँ घरमा लानु पर्ने छ है त।
गफै साथीहरू, म चाहिँ गफ सुनेर पागल नहुनु।
फाइनली साथीहरू, भारी पनि लगाइसकियो। अनि मेरो चाहिँ भारी पुगेन, यस्तो चाहिँ भारी म चाहिँ दाउरा लाने पऱ्यो है साथीहरू। यस्तो छ भारी।
ए पत्ताहरू ल्याउँदै।
तर साथीहरू मेरो पनि भारी पुगेछ, हेर्नुहोस् है भारी चाहिँ। फाइनली साथीहरू घरमा पनि आइपुगियो, घरमा गोठमा पनि आइपुगिएको छ। अनि मैले चाहिँ काट्दै पनि छु है त साथीहरू। कुरो ल्यायो अरे, यो चाहिँ कुरोकै लागि हो। यो गगुन घाँस खासै खाँदैन क्या यो गाईहरूले, खाँदा पनि यो कति छोड्छ क्या, यो पत्ताहरू यत्तिकै फ्याँक्छ। त्यही भएर यो कुरो चाहिँ गाईको लागि कुरो चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। त्यही हो। अनि के गर्दै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ होला है। हाम्रोतिर चाहिँ एकदम चिसो छ है अहिले चाहिँ। लगभग 4:30 भइसकेको छ। 4:30 हुँदा पनि यस्तो छ है, एकदम धुम्मिरहेछ है, यस्तरी धुम्मिरहेछ। अनि आज चाहिँ बिहान त घाम ठिकै थियो है साथीहरू, तर बेलुका भने चाहिँ एकदम चिसो, यति चिसो भइरहेछ है भन्नै सकिएको छैन। अनि एकदम धेरै चिसो छ। अन्त मैले चाहिँ यहाँनिर टक्क है यता बाँधेर यहाँ माथि एकदम चिसो छ। अनि हाम्रो लेकतिर चाहिँ तपाईँहरूकोतिर के कस्तो छ भन्नुहोला, कमेन्टमा लेख्नुहोला है, त्यही भन्न चाहन्छु। अनि म चाहिँ अहिले चाहिँ कुखुरो पनि यहाँनिर तताउँदैछु। भाँडामा कस्तो कालो देखेको है, त्यही हो है त साथीहरू। गाइजहरू यसरी काट्नुपर्ने हुन्छ है। चिसो चिसो मौसम छ है। हो।
चल्दैछ बतास सुस्तरी साथीहरू, मैले चाहिँ यहाँनिर कुँडो पनि पकाउँदैछु है। हेर्नुहोस् है, कुँडो पनि पकाउँदै अनि कुँडो पनि काट्दै गर्दैछु चिसो मौसममा है त साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? कुँडो चाहिँ मैले यति काटिसकेको छु अनि अझै पनि यति धेरै छ है, तर यो सबै त म काट्न सक्दिनँ होला, अब अलिकति काट्ने हो, त्यही हो है त साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ कुँडो काटिसकेको छु, काटेर पनि यहाँनिर चाहिँ लगाइसकेको छु है त साथीहरू। अनि बाँकी चाहिँ यति रहेको छ, यसलाई चाहिँ भोलि काट्ने है त। अनि यता कुँडो पनि एकदम मजाले उम्लिरहेछ र आजलाई चाहिँ अघि नै दिइसकेको, यो चाहिँ भोलिको लागि हो। आजै पकाइराख्यो भने चाहिँ एकदम राम्रो सजिलो हुन्छ, भोलि ट्याक्कै आउने अनि तताउने दिने है त, त्यही हो है त साथीहरू। अनि अहिले चाहिँ लगभग 5 बजेको छ साथीहरू। 5 बजिसक्दा चाहिँ एकदम झमक्कै नै परिसकेको छ है, घाम पनि पुरापुरी डुबिसकेको छ। अनि त्यही हो हाम्रो गाउँको नजारा है त, त्यस्तो छ। रात परिसकेको छ है त साथीहरू। अनि त्यही भन्न चाहन्छु। र अहिलेको समयमा चाहिँ म चाहिँ जाँदैछु घर। घर चाहिँ यहीँ छ है, तर यसो घुम्नुपर्ने हुन्छ। अनि एकदम चिसो छ, बिहान बेलुका त बाफ्रे यति चिसो हुन्छ भन्नै सकिँदैन क्या। अनि त्यही हो। अनि आकाश चाहिँ पुरापुरी धुम्मिएको छ, सायद भोलि चाहिँ घाम खासै लाग्दैन होला। आज अलिअलि लागेको थियो, त्यही पनि अलिअलि लागेर पनि धुम्मिनु त धुम्मी नै हाल्छ, बिहान एकछिन मात्रै लाग्ने हो राम्ररी चाहिँ। त्यही हो, घर आइपुगियो, अनि घर आइपुगेको छ है त। त्यही हो, चिसो छ, गाह्रो छ। यता चाहिँ किचन, मेरो किचनमा आगै पुगेको छैन। कुखुराहरू पनि यत्रो बजी भइसक्यो, भित्र पस्नु छैन। अनि एकदम चिसो छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ, कतिको चिसो छ कमेन्ट बक्समा लेख्नु होला है त साथीहरू। अनि चिसो छ, तातो तातो लुगा लगाएर बस्नु होला, आगो ताप्नु होला, तातो तातो सुपहरू पानीहरू खानु होला, त्यही भन्न चाहन्छु है त साथीहरू। अनि र मेरो आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भोलि अर्को भिडियो लिएर आउने नै छु पक्कै पनि है त। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु, बाई बाई। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू। Bye bye, love you all.